गएको हप्ता हिन्दू, बौद्ध र किराँतीहरूको महत्त्वपूर्ण धार्मिक स्थल साथै किराँतीहरूको आदिम भूमि भएकोले मुन्दुम पदमार्ग हिँड्नुभन्दा अगाडि हलेसी दर्शन गरेका थियौँ। मुन्दुम के हो? यो पदमार्गको नामाकरण मुन्दुम पदमार्ग नै किन गरियो? के मुन्दुम पदमार्गले किराँतीहरूको जीवन दर्शन बुझाउन सक्छ? किन मयुङसम्म मात्र आधीभन्दा बढी नेपाली पुग्छन्? मयुङभन्दा उता के छ? पारुहाङ सुम्निमाको वासस्थल र मुन्दुम पदमार्गको अन्तिम बिन्दु साल्पा सिलिचोक, त्यहाँसम्म पुग्न समय र खर्च कति लाग्छ? साथै मुन्दुम भूमिका अद्भुत भूदृश्य देखाउनेछौँ। बस्ने खाने व्यवस्थाबारे गन्तव्य पछि बताउनेछौँ। यी सबै जिज्ञासा र कौतूहलता मेटाउन हामीले हप्तै पछि एउटा एपिसोड तयार पार्नेछौँ। धैर्य गरिदिनुहोला। आउनुहोस्, मुन्दुम पदमार्गको यात्रा सुरु गरौँ। दिक्तेलबाट गाडी चढेर विवेक दाईको कम्फर्ट होलिडे होमस्टे आइपुग्दा राति 9 बज्न लागेको थियो। बाटो धेरै ठाउँ बिग्रिएकाले जसोतसो पुगियो।
चखेवा 1 किलोमिटर। फाइनल्ली चखेवा आइपुग्यो।
विवेक दाईको परिवारको न्यानो स्वागतले दुःख बिर्साइदियो।
नमस्ते, नमस्ते। धन्यवाद, धन्यवाद।
बेलुकाको खाना खाएर हामी त्यस दिन चखेवामै बस्यौँ।
Guys, good morning from Bhojpur. ल हेर्नुहोस् त, आहा कति राम्रो खुलेको। आज बिहानै 5 बजे चाहिँ यत्तिको राम्रो खुलेको छ। अनि आजको अब एकछिनपछि धेरै कुराको सुरुवात हुनेवाला छ। अनि अहिले चाहिँ म हिजो बेलुका दिक्तेलबाट यहाँ भोजपुर सिमाना, भोजपुर र खोटाङको सिमाना चखेवा आइपुगेको छु। अनि यस्तो डेन्जर पानी परिरहेको थियो कि, अनि त्यो बाटोको दुःख त्यो तपाईँहरूले देखिसक्नुभयो, कस्तो दुःख थियो है। अनि अब त्यो सबै दुःख बिर्साइदिने भनेको यही चिजहरू हो क्या। त्यो सोचेको पनि थिएन कि त्यो पानी पर्दाखेरि यस्तो धेरै खुल्छ वेदर भनेर। अनि अर्को कुरा चाहिँ 8-9 दिनपछि चाहिँ यहाँ भर्खर खुल्दैछ अरे के। अब म त दुःख गऱ्यो भने अनि अलिकति आफ्नो मनमा चाहिँ पोजिटिभ भाइब्स राख्यो भने चाहिँ सायद यो कुराहरू भेट्टाउन सकिन्छ जस्तो लाग्छ होइन। गफ दिएको होइन, साँच्ची भनेको। कस्तो राम्रो बनाउनु भएको रहेछ है काठको। हामी यहीँ बसेको थियौँ। अब धेरै कुराहरू म तपाईँलाई यात्रा सुरु भएपछि देखाउने छु। अहिले चाहिँ यो वेदर खुलेको बेला भिडियो बनाइहालौँ होइन, पछि फेरि यस्तै भएन भने के गर्ने भनेर हत्तपत्त मौका छोपिहालेको क्या है। ल अहिले एकछिनमा भेटौँ।
चखेवामा बिहानी पख खुलेको मौसमले दिनभर नै साथ दिन्छ भन्ने आश राखेर झोला तयार पार्नतिर लाग्यौँ। भुइँकुहिरोको लुकामारी चलिरहेको थियो। मौसम सफा भएको बेला धरानसम्म देख्छ भन्दै हुनुहुन्थ्यो विवेक दाई। यो मध्य पहाडी लोकमार्ग भएकाले बिहानै 5 बजेदेखि गाडीहरू राजधानीतिर कुदिरहेका छन्। चखेवा भन्ज्याङतिर गाडी कुदाउँदै गर्दा त ड्राइभर दाईहरूको मन पनि रोमाञ्चित हुन्छ होला, सुन्दर दृश्य र चिसो हावाको सिरिटोले।
आजदेखि चाहिँ अब हाम्रो 10 दिनको यात्रा सुरु हुँदैछ। तपाईलाई चाहिँ म मुन्दुम ट्रेल घुमाउन लैजाँदैछु। अनि हिजो चाहिँ हामी कम्फर्ट होलिडेमा बस्यौँ। अब चाहिँ यहाँबाट हामीलाई आधी बाटोसम्म चाहिँ विवेक दाई छोड्न जानु हुँदैछ। अनि बाटोमा चाहिँ कस्तो कस्तो के के दृश्य देखिन्छ म देखाउँदै जानेछु तपाईहरूलाई। आज हामी सँगसँगै यात्रा गर्दै कहाँसम्म पुगिन्छ सँगसँगै जानुपर्छ है त। सोमोमा आएर चाहिँ तपाईँ यहाँ ओर्लेर एक दिन यहाँ स्टे गरेर बल्ल अनि यहाँबाट ट्रेक स्टार्ट हुन्छ। अझै अगाडि जुन सिमाना हिजो बेलुका चाहिँ हामीले रातिमा देखाउन सकेनौँ, अनि त्यो सिमानाबाट चाहिँ हाम्रो मुन्दुम ट्रेलको यात्रा सुरु हुन्छ। अब एकछिनमा हामी सिमाना पुग्दैछौँ। अब त्यहाँ चाहिँ कस्तो छ हेरौँला है त।
भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका स्थित चखेवा आन्तरिक पर्यटकका लागि आकर्षक स्थलको रूपमा रहेको छ। भोजपुर बजारदेखि 40 किलोमिटर, काठमाडौँको कोटेश्वरबाट लगभग 290 किलोमिटर र धरानबाट 195 किलोमिटर टाढा रहेको चखेवा समुद्री सतहदेखि 2200 मिटरको उचाइमा रहेको छ। चिसो मौसम, चारैतिर हरियो मैदान झैँ देखिने डाँडाले चखेवा लोभलाग्दो छ। एकैछिनमा कुहिरोले ढाक्ने, पारिलो घाम लाग्ने र छिनमै वर्षा हुने यहाँको विशेषता हो।
यो चाहिँ कुन कुन जिल्लाको सिमाना दाइ?
यो चाहिँ भोजपुर यतापट्टि, यतापट्टि चाहिँ खोटाङ। यो पानी ढलो भन्छ नि, यता पानी बग्नेपट्टि चाहिँ भोजपुर, यता पानी बग्नेपट्टि चाहिँ खोटाङ।
ए हजुर। ए यो चाहिँ मध्य पहाडी हाइवे।
यो पिच जति मध्य पहाडी हाइवे हो।
हजुर।
यसमा त 8 किलोमिटर तपाईँहरूले हिजो दुःख पाइहाल्नुभयो, बाँकी त सबै राम्रो छ।
ए अनि यहाँ चाहिँ अब पहिला पहिला चाहिँ त्यही भोजपुरको र खोटाङकोहरूले गोठ ल्याउने ठाउँ।
हो, यो चाहिँ यो अब ट्रान्जेक्सन हुने ठाउँै हो यो चाहिँ होइन।
ए हजुर।
अब यो खोटाङ भोजपुर जाने बाटै हो, यतातिरको गाउँ यतातिर। तर यो चाहिँ खास यो सबै खर्क एरिया नै हो पहिला चाहिँ।
ए त्यही भएर हामीले यहाँ वस्तुभाउ चरिरहेको पनि देख्न सक्छौँ।
हो, यो चाहिँ अब बर्खा लागेपछि मान्छेले यहाँ चाहिँ खुला गाई बस्तु छोडिदिन्छन्।
ए अब यो ठाउँमा मात्रै आएर फर्किनेहरू पनि हुन्छ है थुप्रै।
यो ठाउँमा मात्रै आएर फर्किने, यो तपाईँको मुन्दुम पदमार्गमा आउनेहरूमध्ये लगभग 50% यही यहाँ र ट्याम्के मात्रै घुमेर फर्किन्छन्।
ए हजुर
त्यस पछाडि 50%मा बाँकी माथि मयुङ माथि ट्रेल जान्छन्। त्यसमा पनि माथि टपसम्मै अब यसको अन्तिम बिन्दु अहिले मुन्दुम पदमार्गको अन्तिम बिन्दु सिलुछ हो, साल्पा सिलुचुङ पनि भनिन्छ, त्यहाँसम्म जाने चाहिँ फेरि त्यहाँबाट अझै 25% मात्र हुन्छ, मयुङबाटै फर्किन्छन् प्रायः।
हजुर।
यस वरपरको ट्याम्के क्षेत्रमा भने खोटे नाम गरेका किराँती राजाले राज्य गरे। ट्याम्केबाट सूर्योदय र सूर्यास्तको दृश्यका साथै हिमाल, पहाड, तराई देख्न सकिने भएकाले खोटे राजाले यसलाई आफ्नो महत्त्वपूर्ण किल्ला बनाएका थिए। त्यसबेला खोटे राजाले यसलाई टेम्मा भन्ने गर्दथे। किराँती भाषामा अग्लो र समथर भागलाई टेम्मा भनिन्छ। यही टेम्माबाट अपभ्रंश भई ट्याम्के नाम रहन गएको भन्ने भनाइ छ। हामी चखेवा पुग्दा भने घाम कुहिरो थियो। वरपर गाईबस्तु न्यानो घामको स्पर्श लिँदै चरिरहेका थिए। थुम्कै थुम्का भएको भूबनोट भएर पनि होला गाईबस्तुले निकै रुचाउने रहेछन्। यति सुन्दर ठाउँमा बिना योजना बनाइएका बस्ती र कंक्रिटका संरचनाले भने आँखा बिजाएको थियो।
अहिले चाहिँ अघि मैले तपाईँलाई भोजपुर र खोटाङको सिमानामा पुगेर कुरा गर्छु, देखाउँछु भनेको थिएँ। म ठ्याक्कै अहिले भोजपुर र खोटाङको सिमानामा छु। यता चाहिँ भोजपुर, यता चाहिँ खोटाङ, यसलाई चाहिँ चखेवा भन्ज्याङ भन्छ। अनि अब चाहिँ यहाँबाट मुन्दुम ट्रेल स्टार्ट हुन्छ ठ्याक्कै। यसलाई ग्रेट मुन्दुम ट्रेल पनि बनाइँदैछ। अब चाहिँ यहाँ मुन्दुम ट्रेल स्टार्ट। आज फेरि अलि धेरै हिँड्नुपर्ने दिन पनि छ होइन, यहीँ बाटोमै फेरि टाइम सकियो अनि चार्जहरूको पनि समस्या छ। 10 दिनको लागि जाँदैछौँ हामी, त्यो भएर चाहिँ अब हामी जति छ सकेसम्म क्यामेराले क्याप्चर गर्छौँ, होइन भने आँखाले भए पनि क्याप्चर गर्छौँ। र अब चाहिँ हामी यहाँबाट मुन्दुम ट्रेल स्टार्ट हुन्छ। आज चाहिँ सँगसँगै हिँड्नुपर्छ, थाक्नु हुँदैन है त। ल,
मुन्दुम पदमार्गको सुरुवाती बिन्दु तावा भन्ज्याङ भए तापनि चखेवासम्म गाडीमा सजिलै पुग्न सकिने र बस्न खानाको लागि होटेल होमस्टे भएकाले धेरै पदयात्रीले चखेवाबाट नै हिँड्न सुरु गर्छन् र हामीले पनि यहीँबाट सुरु गर्यौं। जैविक विविधताको हिसाबले पनि यो क्षेत्र महत्त्वपूर्ण छ। चैत वैशाखमा फुल्ने विभिन्न प्रजातिका गुराँस अनि चाँपको दृश्य मनमोहक हुन्छ। ट्याम्के आसपासमा दर्जनौं पशुपन्छीहरूको वासस्थान रहेको छ। यस क्षेत्रको जंगलमा प्रशस्त मात्रामा जडीबुटी पनि पाइन्छ।
यो ट्रेल उक्लँदै गर्दा मैले चाहिँ एउटा पोखरी देखेँ यहाँनिर। यहाँ चाहिँ पहिला पानी आफै आउँथ्यो अरे, यहीँ मुहान थियो अरे। बिस्तारै अब यो जलवायु परिवर्तनको कारण चाहिँ सुक्दै गइरहेछ भन्दै हुनुहुन्थ्यो अघि हाम्रो विवेक दाइले। अनि यो चाहिँ अहिले अब आकाशबाट आएको पानी पनि जम्मा भइरहेछ। अब यसले गर्दा चाहिँ तल पानीका मुहानहरू रसाउनलाई फाइदा हुन्छ। र अर्को कुरा जस्तो कि अहिले धेरै जस्तो तालहरूमा, धेरै जसो पोखरीहरूमा चाहिँ घेरबार भनेर त्यो बजेट खानाको लागि नै हो, घेरबार भनेर कङ्क्रिटका संरचना बनाउने अनि वरपर कङ्क्रिटले चाहिँ वाल लगाउने, यो धेरैवटा माथि लेकतिरको तालहरूमा देखिरहेको एकदमै जल्दो बल्दो समस्या हो। अझ एउटा गतिलो उदाहरण चाहिँ मैले मेरै आँखाले देखेको चाहिँ तिलाचन लेक। तिलाचन लेकमा चाहिँ पहिला यस्तै नै थियो कि लगभग ताल त अलि ठुलो छ कि तर खुल्ला भनौँ न। अहिले चाहिँ त्यहाँ वरपर घेरबार गरेर सिमेन्ट लगाएर त्यो ताल चाहिँ साँघुरिँदै गएको छ। त्यो भएर चाहिँ यो हाइटमा भएका तालहरूलाई संरक्षण गर्दाखेरि चाहिँ जस्तो छ त्यस्तै छोडिदिने, फोहोर नगर्ने र उसलाई चाहिँ प्रकृतिमय रूपमा छोडिदियो भने चाहिँ अझै लामो समयसम्म चाहिँ यसरी पानी रहन सक्छ। एउटा उदाहरण यहीँ छ, यहाँ चाहिँ लगाइएको छैन र कहिले पनि नलगाइयोस् भन्छु म चाहिँ। हेर्दा पनि कस्तो राम्रो देखिएको छ।
ढुङ्गाले बनेका कुर्सी टेबलमा बसेर विवेक दाईसँग गफ गर्दै गर्दा मनमा एउटा जिज्ञासाले साह्रै सोचमग्न गराएको थियो। किन नेपालीलाई मयुङसम्म मनपर्छ?
मैले मुन्दुम ट्रेलको भिडियोहरू हेर्दै गर्दा मलाई सबैभन्दा धेरै मन परेको चाहिँ योहरू थियो क्या। कहिलेकाहीँ चाहिँ कस्तो यात्रा हुन्छ भने केही चिज भेट्नलाई पनि यात्रा गरिन्छ। मुन्दुम ट्रेल त आफैमा हाम्रो एउटा डेस्टिनेसन थियो, तर त्यहाँ बिचबिचमा भएका केही चिजहरूले चाहिँ यात्रीलाई एकदम धेरै आफूतिर आकर्षित गर्छ। अनि मलाई चाहिँ यो मुन्दुम ट्रेलमा बनाइएका यी ढुङ्गाका स्ट्रक्चरहरू भनौँ न, बस्नलाई बिसाउनेहरू, यो टेबलहरूले चाहिँ मैले फोटोमा हेर्दैखेरि पनि वाउ, म कहिले बस्ने होला जस्तो लाग्थ्यो। फाइनल्ली आज स्टार्ट हुने बित्तिकै यहाँनिर बस्न पाइयो। अनि मलाई चाहिँ यो बस्ने हो जस्तो लागेको थियो, दाइले चाहिँ यो टेबल हो भनिदिनु भयो। विवेक दाइ, यो कति छ अझै ट्रेलमा?
यो चाहिँ तपाईँलाई अब मयुङदेखि माथि चाहिँ बन्ने क्रममै छ। त्योभन्दा मुनि चाहिँ तपाईँ जति हिँड्दै जानुहुन्छ, जति थकाइ लाग्छ, ठ्याक्कै थकाइ मेट्ने ठाउँहरू चाहिँ अझै आकर्षक लाग्छ। योभन्दा राम्रो राम्रो बनाइएको छ हजुर।
है। अनि कस्तो राम्रो कन्सेप्ट दाइ। अहिले त धेरैजनाले चाहिँ कङ्क्रिटको अनि प्रतीक्षालय भनेर जस्ताको बनाइएको हुन्छ नि, यो कन्सेप्ट चाहिँ, यो ढुङ्गाहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
यो ढुङ्गा यहाँनिर तपाईँले हेरिहाल्नुभयो, यो अब घाँसे मैदान भएको कारणले ढुङ्गाको कमी छन्, तर पनि ढुङ्गाको व्यवस्थापन राम्रै गरेर ठाउँ ठाउँबाट जहाँ ढुङ्गा एभाइलेबल छ त्यहाँबाट बोकेर ल्याइएको हो।
ए
अनि अब मुन्दुम ट्रेलमा एउटा कुरा कङ्क्रिट मुक्त कन्सेप्ट हो, कङ्क्रिट छैन। मुन्दुम ट्रेलमा एउटा प्राकृतिक सौन्दर्यता भयो। अनि त्यस तपाईँ जति माथि जानुहुन्छ बिचबिचमा भ्यू पोइन्ट जस्तो के हिँड्दै गर्नुहुन्छ, फेरि टक्क चाहिँ त्यहाँबाट हेर्ने ठाउँहरू हुन्छ। अलि मासतिर जानुहुन्छ, नेपालीहरूलाई चाहिँ मनपर्ने चाहिँ मयुङसम्म हो होइन, विशेष गरी नेपालीहरूलाई आकर्षण गर्ने चाहिँ। तर त्यस पछाडि चाहिँ अब विदेशीहरूलाई मनपर्छ। र फेरि चाहिँ सातदोबाटो एउटा भ्यू पोइन्टहरू हुन्छ, त्यस पछाडि तल झर्नुपर्छ बलौटे भन्ज्याङ, त्यहाँबाट चाहिँ उता निकास के अरे
यसको गतिलो उत्तर खोज्न अगाडि बढेर मयुङलाई नै सोध्न मन थियो। मिठो गफगाफपछि फेरि यात्रा अघि बढ्यो।
दाइ, यहाँ ठ्याक्कै पार्क बनाइएको रहेछ नि यो चाहिँ के?
खोटाङ जिल्लाको काङ्ग्रेसको चाहिँ नेता को स्मृति पार्क हो।
हजुर हजुर,
यो चाहिँ कसरी उहाँको चाहिँ अब पार्क बनायो भन्दाखेरि कार्यक्रम भएको रहेछ के अरे काङ्ग्रेसको, त्यहाँनिर चाहिँ उहाँ चाहिँ प्रमुख अतिथि। अनि कार्यक्रममा चाहिँ ऊ बेलाको चाहिँ अब माओवादी पक्ष चाहिँ आएर जय नेपाल दाई भन्दै आएर उहाँलाई चाहिँ अन the spot कार्यक्रममा चाहिँ सुट गरेर मारेको। यसरी चाहिँ यहाँबाट हानेको रहेछ होइन।
ए यसरी।
हजुर, उहाँ लगायतको चाहिँ खोटाङ जिल्लाभरि चाहिँ त्यो बेला युद्धग्रस्त समयमा चाहिँ मृत्यु भएकोहरूको सबैको नामावली चाहिँ छ।
ए पार्कभित्र के के छ हेर्न जाउँ है त। कालु गुरुङ चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। यो घटना चाहिँ कहिले भएको रहेछ भने दिक्तेल बजारमा चाहिँ 2057 सालमा, त्यति बेला हामी कम्तीमा 2-3 वर्षको थियौँ होला। अनि त्यही कार्यक्रमको बेला चाहिँ आसन ग्रहण गरिरहेको बेला चाहिँ माओवादी पक्षबाट चाहिँ उहाँ मारिनु भएको रहेछ। अनि यहाँनिर चाहिँ बनाइएको छ। अनि त्यो चाहिँ के हो दाइ त्यो हात?
त्यो चाहिँ 7 सालदेखि यताको क्रान्तिमा मर्नेहरूको अब
ए नाम चाहिँ ए ओके ल।
स्मृतिमा बनाइएको। हजुर, यो जग्गा चाहिँ उहाँहरूको कालुमान गुरुङहरूको चाहिँ पर्सनल जग्गा भएको कारणले अलिअलि तपाईँहरूले कङ्क्रिटको चाहिँ यहाँनिर देख्नुहुन्छ स्ट्रक्चरहरू।
ए ए पूर्वको पाटनहरू मेरो लागि नौला थिए। उसै त पूर्वमा पाटनहरूलाई नागी भनिँदो रहेछ। हुन त पश्चिमका पहाडहरूसँग मिल्दाजुल्दा नै हुन्छन्, तर पनि यहाँ चल्ने हावा, चरिरहेका वस्तुभाउका रङ र बेला बेला सुन्न पाइने चराका धुन नौला थिए।
यो त अनि चराचुरुङ्गीको त अनि
चिप्लो रहेछ नि त, कस्तो मिठो आवाज यो छुट्टै। यहाँ चाहिँ चराको चाहिँ ओ यो आवाज चाहिँ एकदमै नयाँ आवाज छ मेरो लागि। चराहरू चाहिँ म पनि चिन्दिनँ। कुनै स्थान नौलो हुनु नै आफैमा यात्रा रमाइलो हुनु हो। खुट्टाको समस्या र धेरै पछि हिँडेको भएर होला छोटो छोटो समयमा नै थकान महसुस भइरहेको थियो। सुन्नु विवेक दाई, हामी तल थियौँ तपाईँको होमस्टेमा,
भन्नुहोस्। हजुर,
त्यहाँ मजाले खुल्यो होइन, हामी माथि आयौँ, यहाँ मजाले खुल्यो, तपाईँको होमस्टे छोपियो। हामी जहाँ जान्छौँ नि त्यहाँ वेदर खुल्छ, त्यही भएर तपाईँ माथि नै हिँड्नुहोस्, तल बन्द भइसक्यो।
ए तपाईँहरू लक्की। ए अहिले पो कुरा बुझियो त।
बिसौनी पनि नजिक नजिकको दूरीमा भएकोले होला झन नबसी मनले मान्ने कुरै भएन।
गाई गोरुको जुरी जस्तो उठेको छ र जुरी डाँडा भन्छ।
ए जुरी डाँडा भन्छ यसलाई? ए यो माथिको जुरी जस्तो यस्तो उठेको भएर
यस्तो हो त्यो।
आउँदा आउँदै बन्द भयो त जुरी डाँडा त।
होइन, यो एकदम राम्रो छ।
लगभग चखेवाबाट हिँडेको 1 घण्टापछि जुरी डाँडा पुगियो।
त्यहाँ उता पनि एकदम उता फन्दिँदा यता
गाईबस्तुको जुरो जस्तो देखिने भएकाले यसलाई जुरी डाँडा भनिने रहेछ।
नुन छैन हौ, नुन छैन। नुन खुवाउने चलन छ कि, अनि नुन सम्झेर आएको।
ए यो यसरी किन झुम्मेको वरपर हाम्रोमा, हाम्रो वरपर?
यो नुन आश गरेर आएको कि नुन खुवाउने चलन हुन्छ, त्यही भएर।
ला नुन ल्याइदिनु पर्ने रहेछ, सुँगिरहेछ है।
यो चाहिँ प्राय अब टाइम टाइममा नुन दिने चलन छ, अनि यही ढुङ्गामा दिन्छन् कि, अनि यो गोरुहरू आएको।
ए ढुङ्गामा दिन्छन्? ए
अब हातमा पनि दिन्छन्, ढुङ्गामा पनि दिन्छन्।
त्यो झगडा गरिरहेछन् क्या आफू आफूमा पनि, लडेर खान पाइन्छ भनेर। अनि कति धेरै आश गरेको क्या गाईबस्तुले पनि, हुन्छ नि, उनीहरूलाई थाहा छ त्यहाँ कोही आइरहेछ अनि हामीलाई केही बोकेर ल्याइदिएको छ कि कसैले भनेर एक दुई पोका नुन ल्याएर चाहिँ आउनुपर्ने रहेछ भन्ने महसुस भयो। तर फेरि बोक्न सकिँदैन, आफ्नै सामान कति धेरै हुन्छ नि त। यो जुरीबाट देखिएको चाहिँ खोटाङको सेकुवा गाउँ, अनि ए सेकुवा होइन सेखुवा गाउँ। अनि यो सेखुवा गाउँ चाहिँ अहिले अलिअलि देखिरहेछ, त्यहाँ बादलले चाहिँ तोपिरहेछ कति कुरा। हामी आएको पनि हिजो त्यहीँबाट होला। ए अब चाहिँ हाम्रो विवेक दाई यहीँसम्म मात्रै तपाईँ हामीसँग यात्रा नगर्ने?
यहीँसम्म अब एकदम यात्रा गर्ने तपाईँहरूसँग मन हुँदाहुँदै अब समय परिस्थितिको कारणले मैले तपाईँहरूलाई साथ दिन सकिनँ। तपाईँहरूको यात्रा एकदमै शुभ रहोस्, एकदमै मौसमले तपाईँहरूलाई साथ दियोस्।
विवेक दाईले हामीलाई जुरी डाँडासम्म पुर्याउनु भयो। दाईसँग छुट्टिने बित्तिकै जुरी डाँडा कुहिरोले छोप्यो।
अनि हामी पनि अगाडि बढ्यौँ।
यस्तो राम्रो वेदर खुलिरहेको छ अनि एक्कासी आवाज आयो कि गीत। मैले सोचेको थिएँ विवेक दाई गाउँदै गइरहनु भएको छ, तर 3-4 जना दाईहरू हुनुहुन्छ कि भाइहरू हुनुहुन्छ, एउटा टिमै आइरहेछ। घाम लाग्यो न्यानो, जाडो छ क्या लेकतिर। अनि भाइहरू चाहिँ एकदम धेरै हल्ला खल्ला गर्दै आउनुभएको रहेछ। त्यो अब पाटनदेखि पछिको एउटा एक्साइटेड हुन्छ क्या मान्छे। नजिक आएपछि म भाइहरूलाई चाहिँ परिचय गराउँछु ल, को हुनुहुँदो रहेछ। अनि यता चाहिँ हाम्रो 5 जना 6 जना महानुभावहरू हुनुहुन्छ अनि बसिरहनु भएको छ आनन्दले। के छ, ठिक छ लेकतिर? नुन त ल्याइएन नि त नि, के गर्ने? कहाँबाट आउनुभएको नि?
हामी दिक्तेलबाट।
दिक्तेल।
ए, कति दिनको हो नि ट्रेक?
हामी लगभग 7-8 दिन घुम्छौँ होला।
7 7-8 दिन।
हो र?
हजुर,
ए, कहाँ निस्किने नि अब यहाँबाट?
हामी सिलिचुङ, साल्पा सिलिचुङ।
साल्पा सिलिचुङ।
ए, आज कहाँसम्म जाने?
आज अब हिँडिन्छ, जहाँ चार चार जहाँ बस्छ ती गन्तव्य हाम्रो आजको
अब जाउँ कहाँसम्म पुगिन्छ थाहा छैन। 4 जहाँ बस्छ ती बस्ने हो।
ए, 4 बजी चाहिँ बस्ने तपाईँहरू?
बस्ने।
हजुर, 4 बजे बस्ने वातावरण चाहिँ ट्याक्क मिलाउने हो।
4 बजे बज्यो भने 1 मिनट अगाडि पछाडि नगर्ने?
होइन, 1-2 मिनट अघि पछि त तपाईँको साधारण हो नि,
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, यसो अब बस्ने खाने आज ल
ए
मतलब होइन, 4 बजे पछि चाहिँ बस्ने ठाउँ चाहिँ खोज्न
यहीँ बस्ने भनेर।
ए, सबै बोकेर ल्याउनु भएको छ आफै?
थाल्ने हो के। सबै टोटल सबै बोकेका छौँ।
ए ल ठिक छ। सिलिचुङसम्म यात्रा।
हजुर, हजुरहरू चाहिँ कहाँदेखि आउनुभयो र?
हामी चाहिँ उता के भन्छ रुकुमदेखि, खास हिजो चाहिँ काठमाडौँदेखि।
रुकुम। हिजो काठमाडौँदेखि आउनुभयो।
ए ल, कहाँको रे तपाईँहरूको घर?
हजुर भिडियो बनाउनुहुन्छ युट्युबमा?
अँ,
हजुरको युट्युब च्यानल नेम
हाम्रो दिक्तेल।
सिर्जना सिजु भन्ने छ।
भनिदिनु न त।
अँ अँ, दिक्तेल बजारबाट।
सिर्जना सिजु। हजुर, दिक्तेल बजार।
ल, अब पहिलोचोटि हो?
हजुर, दिक्तेलैबाट आउनु हो, दिक्तेलैबाट आउनु हो कि
मेरो
अँ, दिक्तेल।
भोजपुर?
पहिलोचोटि हो, उसको दोस्रोचोटि, उसको तेस्रोचोटि।
ए, पहिलो, दोस्रो, तेस्रो।
दोस्रो, दोस्रो तेस्रो।
ल, ए ल, शुभयात्रा है त।
हस् ल, हजुरहरूलाई पनि शुभयात्रा।
ल, कहाँसम्म जानुहुन्छ राम्रोसँग जानुहोस् है।
राम्रोसँग आउनु, बिच बाटोमा भेट हुन्छ होला अघि आउनुभयो भने।
ल ल ल, हस् ल। नाम चाहिँ भनिदिनु नि त, नाम।
मेरो नवीन आचार्य।
नवीन कमल।
हजुर
मेरो रोशन आचार्य।
ए, आचार्य टोली हो।
हजुर,
ल, हाम्रो मनोज दाईको केही त होइन आफन्त?
मनोज दाईको भतिजहरू।
भतिजहरू हो।
ए ल, मनोज दाईको भतिजाहरू। ल, शुभयात्रा है त।
ल, हजुरहरूलाई पनि शुभयात्रा।
ल हस्, ल बाई बाई।
भाइहरूले आफै खाना बस्नको व्यवस्था गरी सिलिचोसम्म पुग्ने आँट गरेर आएको देख्दा खुसी नलाग्ने त कुरै भएन। बाटो बिराइएला र झुकिएला भन्ने त थिएन, तर हामी भाइहरूकै पाइला पछ्याउँदै अघि बढ्यौँ।
अलिकति जङ्गलको बाटो भएर पनि गुम्म भइरहेछ क्या, गर्मी फिल। अनि अर्को अब ट्रेक बाइकको एउटा सेयर गर्छु है एउटा कुरा। यो चाहिँ एकदम धेरै प्लान्ट लभर्सहरूलाई, जसले चाहिँ इन्डोर प्लान्ट आउटडोर प्लान्टहरू किनिराख्नुहुन्छ, घरमा राख्नुहुन्छ, त्यसको चाहिँ जुन हामीले त्यो त पछि के भन्छ कल्चर के के गरेर निकालेको हो कि। अनि योहरू हो कि हामीले यसलाई 1500, 2000, 2500 हालेर किनिरहन्छौँ, तर जङ्गलमा नेचुरल रूपमा छ कि यो कुराहरू। अनि त्यो जे कुरा हाम्रो जङ्गलमा छ त्यो चाहिँ पछि निकालेको हो। त्यो भएर चाहिँ योहरू देख्दाखेरि है यत्रो छ, यतिलाई त 6-7 हजार पर्छ क्या काठमाडौँमा। आइयाउ दामी सिधा नै छ यो बाटो। अहिले अब यहाँनिर आइपुग्दा त पुरै कुहिरोले ढाकिसकेको छ। अब 11 बज्यो, हामी खाना खान पुग्ने ठाउँ चाहिँ धोद्रे भन्ने ठाउँमा खाना खाइन्छ। अनि यदि अलिक गाह्रो हुन्छ हिँड्नलाई, त्यसपछि यस्तो ढुङ्गा देख्यो भने चाहिँ बसिहाल्न मन लाग्छ, तर अब अहिले चाहिँ भोक लाग्न थाल्यो, त्यो भएर चाहिँ ल बाटो त यता हो जस्तो छ नि त। अनि खाना खान पुग्नुपर्छ, त्यो भएर चाहिँ अलि नबस्ने। अनि आजभोलि चाहिँ ढुङ्गा भएर यहाँ चाहिँ यो रुटमा बस्न सजिलो रहेछ, नत्र त त्यो पाटनतिर त बस्नै मिल्दैन नि, ऊ भइहाल्छ, चिसो आइहाल्छ मुनिबाट, अनि पछाडि भिजिहाल्छ।
अनि जुका पनि लाग्छ। यहाँनिर चाहिँ यस्तो बनाइएको छ, यो चाहिँ होमस्टे भनेर चाहिँ योहरू यतातिर देखाइएको छ। चाहिँ कस्तो राम्रो बनाएको। खाना खाने ठाउँ कति बेला आइपुग्छ जस्तो भइसक्यो अहिले त। माथि
हामी मलुवा पोखरी पुग्दा हुस्सुले छोपेको थियो। खुल्छ कि भनेर आधी घण्टा कुर्यौँ।
अहिले चाहिँ हामी ठ्याक्कै मलुवा पोखरीनिर आइपुग्यौँ र यहाँबाट चाहिँ तिनवटा सानसानो, एउटा ठुलो, एउटा अलिकति ठुलो र एउटा अलि सानो, तिनवटा पोखरीहरू छ।
2400 मिटरको उचाइमा रहेको मलुवा पोखरी सुन्दर थियो। साथै यी पाटनमा भेटिने पोखरीको अर्को विशेषता भनेको वरपर चर्ने गाईबस्तु र जङ्गली जनावरहरूको प्यास मेटाउने स्रोत हो। यी यस्ता पोखरी प्राकृतिक रूपमै छन् भने केही गर्न परेन, तर छैनन् भने पनि बर्खाको समयमा मानव निर्मित बनाउँदा आकाशे पानी जम्मा हुन्छ र खडेरीमा वन्यजन्तु पशुपन्छीको प्यास मेटाउन मद्दत गर्छ। बर्खाको सिजन कुर्नै पर्छ। कुनै बेला दिनभर कुर्दा पनि खुल्दैन, कुनै बेला भने सेकेन्डभरमै खुलिदिन्छ आकाश। हामी कुरी बसेको एक घण्टापछि मलुवा पोखरी हुस्सुबाट उग्रियो।
यहाँ चाहिँ चिहान मान्छे गाडीको पहिला पहिला चाहिँ माथि माथि लिने चलन थियो होला, अहिले चाहिँ घर नजिकै।
अहिले त अब जग्गाहरू अब आफ्नैमा राख्छ।
अहिले त चिहानहरू पनि त्यो एउटा कुन भिडियोमा हेरेको थिएँ, पहिले आफैले बनाउने राम्रो बनाउने भन्ने हुँदो रहेछ नि।
यो धनकुटातिर मैले पनि देखिरहेको थिएँ।
ए धनकुटातिर हो त्यो चाहिँ। यो चाहिँ चुत्रोको अर्को प्रजाति रहेछ। यो फल्छ अरे, अहिले चाहिँ फलेको छैन। कस्तो राम्रो पात क्या, चिल्लो तेल लगाए जस्तो। यहाँ चाहिँ घना जङ्गल रहेछ, अलिकति उकालो रहेछ त्यो मलुवा पोखरीबाट माथि चाहिँ। अनि त्यो उकालो कटेपछि चाहिँ हल्का सिधा अनि घना जङ्गल, तर्साउला जस्तो भाइब्स। त्यो चिहान थियो नि, त्योभन्दा अगाडि आइसकेपछि त यस्तो त्यो तर्साएको जस्तो फिल भयो क्या आफै पनि। त्यही भएर धेरै कुरा त नजानेकै बेस्ट हुन्छ ट्राभलमा, डर लाग्छ क्या पछि।
मुन्दुम ट्रेलमा भेटिने हरेक बिसौनीहरू मलाई आफैमा एक गन्तव्य जस्तो लाग्दै थियो। मलुवा पोखरी पुगेपछि हामी सँगै 10 दिन हिँड्ने साथी भेट्यौँ। उहाँ चाहिँ भोजपुरकै स्थानीय शिवहाङ दाई। हामी मुन्दुम ट्रेल यात्रा गर्ने खबर सुनेपछि खोटाङको वीरबहादुर दाई र भोजपुरको रमेश राई दाईले खबर गरेर पठाइदिनु भएको रहेछ। हाम्रो साथमा स्थानीय भएपछि तपाईँ र हामीलाई मुन्दुमबारे धेरै कुरा जान्ने अवसर प्राप्त हुन्छ। हामी खुसी हुँदै अघि बढ्यौँ।
ओहो, 12 बज्न लागिसकेको छ, भोक लाग्यो। अझै खाना खाने ठाउँ पुग्न 1 घन्टा लाग्छ अरे। अब यहाँनिरबाट धेरै बसेर नि हुँदैन, राम्रो त छ अनि खाना पनि खानु पर्यो, अझै अगाडि पुग्नु पर्यो। त्यो भएर अब धेरै रेस्ट नगरिकन हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। म त पछि भविष्यमा यस्तै ढुङ्गा खोजेर ल्याएर आफ्नो घरको अगाडि यस्तै बनाउँछु होला, तर बोक्न चाहिँ सकिँदैन होला क्या यो, कति गह्रौँको हुन्छ होला है। यो ठाउँ चाहिँ के ठाउँ भन्नुभयो दाइ?
दाप्सारुङ।
अनि यहाँ के गरेको रे यो?
यो चाहिँ पहिला 7 सालमा राणा सरकार र जनमुक्ति सेनाको रामप्रसाद राईहरूको सेनाबिच लडाइँ हुँदाखेरि गोली लागेको ढुङ्गा भन्छ यसलाई चाहिँ।
हजुर। ए, उतापट्टि र यतापट्टि लडाइँ परेको खोटाङ र
के खोटाङ होइन, राणा सरकार र यता जनमुक्ति सेनाको, यता चाहिँ रामप्रसाद राईहरूको जनमुक्ति सेना, उता चाहिँ राणाहरूको राणा सरकार।
ए ए यता चाहिँ को? जनमुक्ति सेना राणा। ए ए
अनि के पो निरङ्कुश राणाहरूले शासन चलाएको विरुद्धमा त्यो लडाइँ गर्दाखेरि यहाँनिर चाहिँ लडाइँ भएर यो ढुङ्गामा चाहिँ गोली लागेको भनेर गोली लागेको ढुङ्गा उयो यहाँनिर देखिन्छ, दुई तिनवटा छ
ए ढुङ्गालाई चाहिँ गोली लागेको। ए प्वालहरू, ठिक ठिक, गोली लागेको ढुङ्गा, गोली लागेको मान्छे जस्तै। अझै 2 घन्टा?
लाग्छ।
तपाईँले त अनि तल त्यो मलेवादेखि नै 2 घन्टा भन्नुहुन्थ्यो त।
अब हाम्रो हिँडाइ बिस्तारै छ नि त, सुई सुई गयो भने 2 घन्टा हो।
बा त्यहाँबाट 2 घन्टा भने म त अब आएँ कि सोचेको।
छैन अझै हामीलाई हेर्दा त्यहीँ हेर्दाखेरि कुहिरो नहुने हो भने हामी छिटै पुग्थ्यौँ, देखिन्थ्यो त्यहीँ नजिकै, तर बाटो अलिक घुमाउरो छ। हाम्रो निकै समय 12:30 भएछ, 1:30 2:30सम्म पुग्छ।
त्यो बेलासम्म अनि हामी के खाने त? जडीबुटी?
अब बिस्तारै जानुपर्छ पानी खाँदै।
भोक लागिसक्यो। My God, कति धेरै फुलहरू छ। यसको नाम थाहा छ हजुरलाई?
यसको थाहा छैन, योहरू चाहिँ सुनाखरी, यसको यो फुल्ने सिजनै गइसक्यो सुनाखरी चाहिँ।
ए सुनाखरी यो सानो।
यो चाहिँ अब पोहोर हामीले यो हाम्रो अच्युत सरहरूको पालामा कलेक्सन गरेर लानुभएको छ। अब उहाँहरूले नाम पछि के पत्ता लगाउनुहुन्छ।
ए अच्युत सर भनेको चाहिँ मैले फरेस्ट्री पढाए भएर चाहिँ हामीलाई पढाउनु भएको सर, जसले चाहिँ यो मुन्धुम ट्रेलमा चाहिँ बायोडाइभर्सिटीको रिसर्च एउटा कलेक्सन भनौँ न, रिपोर्ट निकाल्नलाई कामहरू गर्नुभएको थियो।
हजुर
अनि त्यति बेला चाहिँ हाम्रो दाई गाइड हुनुहुन्थ्यो होला होइन?
हजुर, रमेश दाईहरूसँग हामी सँगै थियौँ।
कतिजनाको टोली थियो?
हामी कति 6 जना थियौँ।
ए सरले अध्ययन गरेको ठाउँमा फेरि विद्यार्थी।
कतै जङ्गल, कतै उकालो, कतै ओह्रालो बाटो सुरु भयो। थकान मार्न मन लागे पनि भोक लागेपछि बिसाउनीहरू हेर्दै अगाडि बढ्नु बाहेक अरू विकल्प थिएन। बाटोको लागि हामीले केही खाजा नास्ता नबोकी हिँडेका थियौँ। भिडियो खिच्दै र हरेक बिसाउनीमा बस्दै हिँड्ने भएकोले खाना खान धोद्रे पुग्न सम्भव भएन। चखेवाबाट धोद्रेसम्मै पुग्दा बाटोमा कुनै पनि टी हाउसहरू छैनन्। मौसम खुलेको भए पनि पेट भरिएको महसुस हुन्थ्यो होला, त्यो पनि भएन। झन्झन ठुलो पानी पर्न थाल्यो।
अहिले चाहिँ यो ठ्याक्कै डल्सिङ यहाँनिर आइपुग्यो। यो चाहिँ चिन्डो भन्छ हाम्रो भाषामा चाहिँ, यसलाई चाहिँ वाबु भन्छ अरे। यो चाहिँ के को बेला काम लाग्छ अरे दाइ यो?
यो चाहिँ राईहरूको संस्कारको बेला अब मागहरू गर्दा पितृहरूलाई।
ए देउताहरूलाई पुज्दा चाहिँ यो काम लाग्छ अरे। अब यहाँनिर धारा पनि छ तर पानी आइरहेको छैन, त्यहाँ पछाडि छुटेको छ, पाइप पनि छैन, त्यो भएर। अनि अब चाहिँ हामी उकालो लाग्छौँ।
मुन्धुम पदमार्ग एउटा पदमार्ग मात्र होइन, यो किराँतीहरूको प्राचीन सभ्यता झल्काउने पदमार्ग हो। यो पदमार्गको डिजाइन पनि त्यसरी नै गरिएको रहेछ। हामीले हरेक आधी एक घण्टाको फरकमा किराँती समुदायले जन्मेदेखि मृत्युसम्म प्रयोग गर्ने सामग्रीहरूको आकृति र ढुङ्गाको धारा ढुङ्गाकै बिसाउनी भेट्छौँ।
अब चाहिँ यो चिमालको एकदमै ठुलो जङ्गल छ अनि यहाँबाट चाहिँ अगाडि खोला पनि बगिरहेको सुनिरहेछ अनि अलिकति अँध्यारो जस्तो पनि देखिन्छ।
मुन्धुमको बारेमा त हामी अझै आउने गन्तव्यहरूमा जान्ने नै छौँ। सुरुमा मुन्धुम पदमार्ग भन्दा मैले ठाउँको नाम सोचेकी थिएँ, तर होइन रहेछ। म तपाईहरूलाई पनि मुन्धुम के हो सकेसम्म बुझाउने प्रयास गर्नेछु। चिमालको घना जङ्गल छिचोलेपछि हामीले पानीका बर्खे मूलहरू प्रशस्त भेट्यौँ।
खोला, नाला, बाढी, पहिरो, जुक्का, पाटनका फुलहरू चाहिँ बर्खाको मिठो उपहार जस्तो लाग्छ मलाई। यस्तो मिठो खोला बगिरहेछ पछाडि, इन्जोय गर्नुहोस्। आज पानीले यस्तो लुकामारी खेलिरहेछ हामीसँग। पहिला पहिला चाहिँ म ट्राभलमा त्यो रेनकोट अनि त्यसपछि त्यो एउटा पन्चु सिधै लगाउन मिल्ने त्यो बोक्थेँ कि, अनि त्यसले चाहिँ कस्तो हुन्थ्यो भने पानी पर्यो रोक्यो भने फेरि त्यो खोल्न पर्ने, अनि फेरि गर्मी पनि एकदमै गर्मी फिल बनाउने।
अनि सजिलो चाहिँ हो एकदम धेरै हावा चल्ने ठाउँमा, जहाँ चाहिँ छाता ओढ्नै मिल्दैन त्यस्तो ठाउँमा, तर छाता चाहिँ सबैभन्दा बेस्ट लाग्यो मलाई। त्यो भएर सकेसम्म छाता नै बोक्ने गरेको छु। अब त्यस्तै भइहाल्यो भने चाहिँ रेनकोट हो, नत्र ट्राभलमा चाहिँ छाता नै कम्फर्टेबल जस्तो लाग्छ। खुट्टा के भइरहेछ भन्ने पनि होला कतिजनालाई। मेरो खुट्टा चाहिँ जस्तो थियो त्यस्तै नै छ, अझै नै दुखिरहेछ। अब यो ट्रेकबाट फर्किसकेपछि चाहिँ सायद अपरेसन गर्ने कि भन्ने सोचमा छु, अझै कन्फर्म छैन। धोद्रे सरासर हिँडेर मयुङसम्म पुग्ने यात्रुका लागि बिहानको खाना खाने ठाउँ हो। यो मुन्दुम ट्रेलमा चस्मा छोड्ने को हो? ल है, केटाको रहेछ रेभन। ल लिन आउनु पर्यो साथी। चस्मा लगाइदिनु भयो, रुखलाई चस्मा लगाइदिनु भयो। कसरी गयो यार तिमीहरू, कसरी गयो? सक्सेसफुल पिपुल ला सकियो नि अब। एक हप्तालाई भनेर ल्याएको पोइन्ट यहीँ बिग्रिसक्यो, लज्जा। धारा भनेको यस्तो हुनुपर्छ, एक घर एक धारा भन्दै त्यो सिमेन्ट कङ्क्रिटका धाराहरू बनाएर तमसा छ गाउँमा। हेर्नुहोस् त यहाँ धारा कति राम्रो छ। यति धेरै भोक लागिरहेछ कि अहिले यस्तो महसुस भइरहेछ। सायद म यस्तै गाई बस्तु भइदिएको भए यति चरिसक्थेँ, कम्तीमा 3-4 घन्टा चढ्थेँ होला अनि अगाउँथेँ होला कि। यस्तो मजाले चरिरहेछ नि यार, चर्न नि नमिल्ने है। यो चाहिँ मेरो लग्जरी टेबल, करोडभन्दा माथि अमूल्य छ। अनि यसमा टक्क राखेर म अहिले थोर थोरै काजु किसमिस खाँदैछु। लोभ लागिरहेछ, धेरै पनि ल्याउन सकिँदैन, एउटा प्याकेटकै 500-600 पर्छ है। अनि 10 दिनको ट्रेक छ, दिनदिनै खाने भने एउटा प्याकेट सकिन्छ, त्यो भएर एउटा प्याकेटले 10 दिन धान्ने भनेको। 3 थुम किनेर आइसकेपछि चाहिँ दुईवटा रुटहरू छ। यता लेफ्ट साइडतिर जाने चाहिँ उता खोटाङ निस्किँदो रहेछ तल, अनि त्यसपछि अब चाहिँ हामी यता धोद्रे सिधै हामी चाहिँ यता राइट साइडबाट जानु पर्यो, यताको भाग चाहिँ छोडिदिन पर्यो। यहाँनिर चाहिँ अलिकति बोर्डहरू पनि छैन, त्यो भएर साइन बोर्डहरू नभएपछि झुक्किने सम्भावना चाहिँ हुनसक्छ। यदि गुगल म्याप्स हेरेर आउनुहुन्छ भने पनि सिधै यही बाटो है त।
अहिले बर्खामा चाहिँ पोखरी हुन्छ, हिउँदमा त।
त्यहाँनिर चाहिँ आधी एक घन्टा जति कुर्रियो, नखुल्ने छाँटकाँट भएपछि ओह्रालो लागियो। अब धोद्रे पुग्न कम्तीमा पनि 20-25 मिनट बाँकी छ अरे। अनि आज चाहिँ तपाईँहरूलाई भोक लाग्यो होला भिडियो हेर्दा हेर्दै, हामीले खाएको छैनौँ नि त, त्यो भएर बाटो चाहिँ अलिक चिप्लो छ, खुट्टा बचाउनु पर्ने हुन्छ अलि धेरै। यहाँनिर चाहिँ भिडियो गर्न मिलेन। ठ्याक्कै 5 बज्यो, 5 बजे हामी यहाँ आइपुग्यौँ। खास यो चाहिँ 10-12 किलोमिटर हो चखेवादेखि यहाँ। धेरैजनाहरू चाहिँ ट्रेक स्टार्ट गर्नेहरू चाहिँ चखेवाबाट यहाँ खाना खान आउने र मयुङ बास बस्न जाने ठाउँ हो यो। खाना नखा भएर त्यो भइरहेछ, सरी गाइज। अनि त्यो चुकिलो डगार आउनु लागिसक्यो क्या, अमिलो भन्छ नि। अनि त्यसपछि मयुङ बास बस्न जाने हो। हामी चाहिँ यो खिच्नेहरूलाई चाहिँ अलिकति ढिला नै हुन्छ, त्यो भएर खानै त पाएको छैन होइन, त्यो भएर चाहिँ हामी अहिले पुग्दैछौँ यहाँ। लाग्यो, धेरै टाइम लाग्यो। अब वेदरले पनि कतै कतै साथ दियो, कतै दिएन, ठिक छ, जे जति दियो होइन। अनि आजको बसाइ चाहिँ हाम्रो यहीँ हुँदैछ। यसलाई चाहिँ धोद्रे भन्छ। धोद्रे आउँदा आउँदा हामी लोद्रे भइसक्यौँ सबैजना। हाम्रो स्टे।
नम्र भाषामा। नमस्ते, हामी सब।
मजाले म पो यहाँ मालिकनी भएर बस्दैछु त। लु बस्नुहोस् बस्नुहोस्।
बसेपछि त बस्नै त पर्यो।
तिम्रो नाम?
देखेको त
आशिषमा।
आशिषमा? के पाउँछ रे यहाँ?
पान्डा।
के पान्डा रे?
पान्डा।
रे पान्डा? ए, तिमीले देखाएको छौ रे पान्डा?
मैले चाहिँ राति देखेको थिएँ। मैले अघि म आमाको गोदमा देखेको थिएँ। रुखमा पो चढ्यो।
ए, रुखमा चढ्यो?
म फोटो खिचिदिनु भयो त ऊ माथि आकाशमा पो बस्यो।
तिमीले फोटो खिच्ने भनेको थियौ? ए।
12-1 बजी पकाउनु भएको रहेछ हाम्रो लागि। हामी चाहिँ अहिले खाँदैछौँ। तपाईँहरू पनि झुक्किनु भयो होला है।
हाम्रो लागि बिहानै बनेको खाना हामीले साँझमा खायौँ। आजको भोकले धेरै कुरा सिकाइसकेको थियो, त्यसैले भोलिको लागि नास्ताको तयारी गर्यौं। बसेकै होटेलमा मकै भटमास भुट्न लगायौं। हामी त्यस रात धोद्रेमै बस्यौं। यहाँ खान बस्न एकजनाको 400 रहेछ। हामी 3 जना बसेको र मकै खाजा बापत गरेर जम्मा 1400 खर्च भयो। अब अर्को दिनको यात्रामा हामी मयुङ जानेछौँ। आजलाई बाई बाई।